लाग्छ। र अर्को कुरा चाहिँ बसमा सबैजना सवारी गरेको फरक फरक ब्याकग्राउन्डको, फरक फरक व्यक्तिहरू भेटिन्छ, कुरा सुनिन्छ। त्यसले चाहिँ हाम्रो समाजको ऐना पनि हो। त्यसकारण पनि मलाई चाहिँ पब्लिक भेहिकलमा ट्राभल गर्न पनि एकदमै मनपर्छ। र आफू पनि धेरै समय अहिले निर्वाचित हुनुभन्दा अगाडि पनि कामहरू हुँदाखेरि चाहिँ राति ठ्याक्कै 8 बजीसम्म गाडी पाउने, त्यसपछि नपाउने, त्यो एउटा एन्जाइटी भइरहन्थ्यो कि ला अब गाडी पाउँदैन, काममा फोकस हुँदैन, ला अब घर जानु हुन्छ, गाडी पाइँदैन, गाडी पाइँदैन, अब के गर्ने होला। अहिले त एकदमै राइड सेयरिङहरू धेरै हुन थालेको छ, तर त्यो बेलामा त्यस्तो खालको अवस्था पनि नै, ट्याक्सीमै गयो भने पनि how safe are you भन्ने खालको पनि हुन्थ्यो। र त्यो टाइममा चाहिँ मलाई जहिले पनि गाडी अलिकति ढिलोसम्म भयो।